भगवान बुद्धले ज्ञानका चारवटा स्रोत बताउनु भएको थियो अथवा बताउनु भएको छ। त्यसमाथि अलिकति दृष्टिपात गरौँ। पहिलो चरणको ज्ञानलाई श्रुतमय प्रज्ञा भनियो, सुनेर आउने ज्ञान। अनि दोस्रोलाई चिन्तनमय प्रज्ञा, चिन्तन गरेर आउने ज्ञान। अनि तेस्रोलाई अनुभवमय प्रज्ञा, यानि आफैले रियलाइज गरेर आउने ज्ञान। अनि अन्तिम ज्ञान भावनामय प्रज्ञा, त्यो भनेको मेडिटेसनको डेप्थमा गइसकेपछि आउने ज्ञान। यसरी ज्ञान चार किसिमबाट प्राप्त हुन्छन्। कहाँ कहाँबाट? सुनेर, चिन्तन गरेर, अनुभव गरेर र मेडिटेसनबाट। यहाँनिर हामी सबैले बुझ्नुपर्ने कुरा, ज्ञान र प्रज्ञामा फरक छ। यहाँ शब्द ज्ञानै दिए पनि प्रज्ञा र ज्ञानमा फरक छ, त्यो छुट्याउनुपर्छ। प्रज्ञा भनेको जब ज्ञान भित्रबाट बाहिर आउँछ त्यसलाई के भनिन्छ? प्रज्ञा भनिन्छ। जब ज्ञान बाहिरबाट भित्र छिराउँछौँ त्यसलाई नलेज भन्छौँ नि हामीहरू, सूचना, नलेज, इन्फर्मेसन्स। त्यसकारण बाँच्ने ज्ञान र बेच्ने ज्ञान दुई किसिमका ज्ञान बन्छ। कस्तो ज्ञान रे? बाँच्ने ज्ञान र बेच्ने ज्ञान। बाँच्ने ज्ञान भनेको जुन ज्ञान प्राप्त भइसकेपछि तपाईलाई अन्तर्द्वन्द्व केही पनि हुँदैन, न दुःख, न पीडा, न शङ्का, केही पनि हुँदैन। भित्रबाट तपाईँ आजाद हुनुहुन्छ। जे काम गर्दा पनि तपाईँ 100% गर्नुहुन्छ, किनकि तपाईँलाई केही चिजको शङ्कै छैन। शङ्का हुँदै हुँदैन उसलाई। शङ्का भएको कुरा उसले गर्दै गर्दैन, गरिसकेपछि शङ्का गर्दै गर्दैन। त्यसलाई बाँच्ने ज्ञान भनिन्छ। त्यो ज्ञानले मात्रै तपाईँको जीवनलाई धन्य बनाउँछ। तर अरू स्रोतका ज्ञानहरू हुन्छन् नि, जो भित्रबाट बाहिर नआएका ज्ञान, बाहिरबाट भित्र छिराएका ज्ञान, यसलाई बेच्ने ज्ञान भनिन्छ। हो, बेच्ने ज्ञान मतलब कस्तो? जस्तै टिचरले हामीलाई स्कुलमा सिकाउनु भयो, कलेजमा सिकाउनु भयो, त्यो सिकाइए बाबत उहाँहरूले पैसा पाउनुभयो, हामीले त्यो ज्ञान पायौँ, अनि त्यो ज्ञान हामीले पनि अरूलाई सिकाउँछौँ, अनि त्यो सिकाएर हामीले पनि पैसा प्राप्त गर्छौँ। भनेको मतलब यो ज्ञानको के भयो? किनबेच भयो। यसलाई चाहिँ बेच्ने ज्ञान भयो। यो बेच्ने ज्ञानले हाम्रो आर्थिक उन्नति त गर्ला, बाहिरको जीवनलाई त धान्ला, तर यसले न शान्तिको अनुभूति दिन्छ, न अनकन्डिसनल लभको अनुभूति दिन्छ, न डरलाई भगाउँछ, न लोभलाई कम गर्छ। यो भित्रको जति पनि मान्छेको विकार र विकृति छ नि मनभित्र, त्यो विकार र विकृतिलाई यो बेच्ने ज्ञानले छुनै सक्दैन। त्यसकारण त्यो ज्ञान खारिएर प्रज्ञा नबनेसम्म, ज्ञान खारिएर प्रज्ञा नबनेसम्म त्यो ज्ञानको पूर्णतया अर्थ लाग्दैन, त्यो ज्ञानको पूर्णतया अर्थ लाग्दैन। त्यसकारण बुद्धले श्रुतमय प्रज्ञाको कुरा गर्नुभयो, चिन्तनमय प्रज्ञाको कुरा गर्नुभयो, अनुभवको कुरा पनि गर्नुभयो। तर सर्वश्रेष्ठ ज्ञानको स्रोत भनेको के त? भावनामय प्रज्ञा। किनकि यो भावनामय प्रज्ञाको सवालमा ज्ञान बाहिरबाट भित्र छिराउने होइन कि भित्रबाट बाहिर आउने हुन्छ। जसरी फुल फुल्दा बाहिरबाट भित्र छिर्ने त केही पनि होइन त्यहाँ, ऊ भित्रबाट बाहिर आउँछ, सुन्दर बन्छ, उसले सुवास दिन्छ।
उसले संसारलाई सुन्दर पार्नुहुन्छ, किनकि ऊ भित्रबाट फुलेर आउँछ। त्यसकारण हाम्रो ज्ञान पनि त्यो प्रज्ञाको रूपमा प्रस्फुटित हुनुपर्छ। र त्यो हुनको लागि एउटा उदाहरणबाट मैले प्रस्त्याउन खोजेँ। जस्तै यो ग्लास छ, यो ग्लासको मैले पानी पिइदिएँ, खाली भयो, यसलाई हामी खाली नै भन्छौँ। यसको पानी खाली भयो, त्यो पानी खाली हुनु भन्नु नै केही अरू गएर भरिनु हो। त्यहाँ के गएर भरिएछ? अब पानी बिना मान्छे कम्तीमा 7 दिन बाँच्छ, हावा बिना मान्छे 7 मिनट अगाडि नै मर्छ। नभए ट्राई गरेर हेर्नु होला, भन्नु मिल्दैन, मरिहाले सकिन्छ। पानीभन्दा हावा कति गुणा शक्तिशाली छ, कति गुणा शक्तिशाली छ। पानीभन्दा हावा कति महत्त्वपूर्ण छ, कति महत्त्वपूर्ण छ। 7 दिन त हामी बाँचौँ होला पानी बिना, तर हावा बिना त 7 मिनटभित्र मर्छौँ। अब पानी फालेपछि न हावा आउने हो, त्यहाँ हावा राख्नको लागि त पानी फाल्नुपर्छ पहिला, राइट? अब एउटा गजबको कुरा, मैले पानी फाल्दै गर्दा हावालाई तान्दै राख्नुपर्छ कि अटोमेटिकली डाउनलोड हुन्छ, केही गर्नै पर्दैन। त्यसकारण मैले पानी फाल्नुको मतलब नै हावा भरिनु हो। एउटा उदाहरण, जब मेरो मन भावना, विचार, बुद्धिबाट खाली हुँदै जान्छ ध्यानमा, साधनामा, त्यो खाली हुँदै गएपछि त्यो खाली बस्न सक्दैन। त्यो स्पेसमा नै अनि ज्ञानहरू डाउनलोड हुन थाल्छ। जसरी मोबाइल त्यत्तिकै थोरै काम लाग्छ, तर त्यो मोबाइलमा वाइफाई जोड्यो भने संसारभरको ज्ञान उसले डाउनलोड गर्छ या अपलोड पनि गरिदिन्छ। त्यस्तै हामी पनि जब खाली हुन्छौँ नि, यो ग्लास जस्तै, त्यो ग्लास जस्तै खाली हुनासाथ नै अब ज्ञान चाहिँ अटोमेटिकल्ली प्रस्फुटित हुन थाल्छ। You needed to learn. मैले भने नि, पानी खसाल्नुलाई त मेहनत गर्नु पर्यो फाल्नलाई, तर अब ज्ञान भर्नलाई मेहनत गर्नु पर्दैन, विदाउट एनी एफर्ट। तपाईँले एफोर्ट लगाउने भनेको पानी फाल्ने मात्रै हो, हावा त आफै आउँछ, राइट? जसरी यो मनबाट बाहिर आउनको लागि, चित्तबाट बाहिर आउनको लागि त हामीले साधना गर्छौँ, तपस्या गर्छौँ, के के गर्छौँ। It takes time, त्यसले एफोर्ट गर्नु पर्यो। तर त्यो खाली हुनासाथ नै ज्ञान, त्यसलाई एफोर्टै चाहिँदैन, अन the spot. त्यसकारण ज्ञान योग भन्ने च्याप्टरमा यस्तो साधना लामो गर्नै पर्दैन, बुझ्यो कि सक्यो। किनकि बुझ्यो कि मन ठ्याक्कै खाली भइदिन्छ। के अरे, बुझ्यो कि मन ठ्याक्कै खाली भइदिन्छ। कसरी सर यो बुझ्यो कि कसरी खाली हुन्छ? एउटा कथा सुनौँ, एउटा बाल ब्रह्मचारीको कथा, मैले पुरानै कथा हो यो। जङ्गलमा हुर्किएको केटा, उनले केटीहरू कहिले नदेखेको, गुरुले उनलाई हुर्काइदिए। अनि अलि ठुलो भएपछि गुरु बिते। भिक्षा माग्नको लागि पहिला गुरुले गाउँ गएर भिक्षा मागेर त्यो जङ्गलभित्र बसेको त्यो साधकलाई, बालकलाई खुवाउँथे। अब त गुरु हुनुहुन्न, आफै गएर भिक्षा माग्नु पर्यो। भिक्षा माग्न जाँदा पहिलोचोटि एउटा गाउँको घरमा छिर्दा एउटा तरुनी देखेछन् भिक्षा दिन आएकी, उनको स्तन देखेछन्, अचम्म परेछ, किनकि जिन्दगीभर उनले कोही पनि केटी नदेखेको। बहिनी, तपाईँको छातीमा त ठुल्ठुलै खटेर आएछ, औषधि मुलो गर्नु भएन भनेर सोध्छ। त्यसपछि त्यो केटीलाई लाज लाग्यो, भर्खरकी केटी, रिस उठ्यो, लाज लाग्यो। त्यसपछि दिन्न तँलाई, जोगी हो कि चाहिँ अपराधी हो है, भित्र रोएर चाहिँ घरभित्र छिर्दा आमा चाहिँले हेर्न आइन्। यसरी हेर्दा अब छोरीलाई कसले जिस्कायो भनेर हेर्दा त एकदम बाल ब्रह्मचारी, एकदम निर्दोष अनुहार, इनोसेन्ट फेस, त्यो अनुहारले पनि बताउँछ। त्यो उनले त इन्टेन्सनल्ली चाहिँ जिस्क्याएको त हुँदै होइन। आमा चाहिँले बुझिहालिन्।
त्यो आमालाई देखेपछि फेरि उनले त्यही प्रश्न दोहोऱ्याए, ओहो आमै हजुरको पनि खटिरा। हेर्नुहोस् है, गुरुसँग बसेर उसले ध्यान ज्ञानका सबै कुरा गर्दै रहेकै हो जङ्गलमा। अनि त्यो महिलाले अब यो बाल ब्रह्मचारी हो, यसलाई केही थाहा छैन, यसलाई सम्झाइदिनुपर्छ भनेर हात जोडेर चाहिँ के भन्छन् भन्नाले, ब्रह्मचारीज्यू यो खटेरा होइन, के त हो नि, के नि यो? यो स्तन हो, स्तन भने त्यो भने क्या हो नि? उसलाई त थाहा नै थिएन। स्तन भनेको बच्चा जन्मिँदाखेरि उसलाई दुध पिलाएर हुर्काउनु पर्छ। त्यो दुध पिलाउनुको लागि भगवान्ले आमाहरूलाई यो स्तन चाहिँ बनाइदिएको। त्यसकारण यो खटेरा होइन, यो रोग होइन, यो स्तन हो भन्छन्। अनि दुध पिलाएर बच्चालाई हुर्काउनलाई बुझेँ, हजुरको त बच्चा छ, तर हजुरको छोरीको त बच्चै छैन, अनि उसको स्तन किन नि भन्नाले भगवान्ले पछि उनले कुनै पनि बेला बच्चा जन्माउलिन्, जुन बेला जन्माए पनि खाना त रेडी राख्नु पर्यो, तयारी राख्नु अवस्थामा राख्नु पर्यो। त्यो भोजन उसले जुनै बेला चाहिँ जन्माए पनि त्यो भोजन पहिल्यै तयार गरेर राखिदिनु भएको, नत्र भने बच्चा चाहिँ मर्लान्। त्यही बेला भोजन खोज्न गयो भने त मर्लान् हो भने। के भन्नुभयो त्यो यो कुरालाई फेरि दोहोऱ्याउनुहोस् त। कुनै बेला सन्तान जन्मिन्छ त्यो थाहा हुँदैन, कुन बेला जन्मिन्छ थाहा हुँदैन। जुन बेला जन्मे पनि त्यो खाना अगाडि नै स्टक राखिदिनु भएको भगवान्ले। ए फेरि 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 भन्नुहोस् त यो कुरा, फेरि भन्नुहोस् त। यानि स्तन भनेको त्यो खाना हो जो चाहिँ बच्चा जुनै बेला जन्मे पनि ऊ भोकै मर्न नपरोस्, त्यसको लागि भगवान्ले अलरेडी बनाइदिएको। तीनपल्ट सोधे, चौथो पल्टमा उसले सोध्नै परेन, ऊ त भिक्षा माग्न आएको, भाँडो लिएर पात्र लिएर, उसको भाँडो खस्छ टक। किन खस्छ? किनभने बुझिन् उनले, त्यही ज्ञानयोग भनेको त्यही हो। उनले बुझे, के बुझे त भन्नाले ओहो भगवान्ले त बच्चा जन्मिनु कता कता कहिले कहिले खाना पहिले, बच्चा जन्मिनु कहिले कहिले खाना चाहिँ पहिले भनेपछि यो सबै कुराको व्यवस्था त बनाउनेले त गरेकै रहेछ पहिले। भनेपछि मैले यो भिक्षा माग्दै खाना चाहिँ हिँड्न किन पर्यो र? यदि मलाई भगवान्ले बचाउनु छ भने त नमागे पनि आउने होला नि भन्ने बोध भयो के। त्यसपछिबाट उसले माग्न छोडिदिए। Can you imagine it? त्यो माग्नु छोडेको दिनबाट उनमा त अब ज्ञान पलायो नि। हो, त्यो ज्ञान पलाइसकेपछि के हुन्छ त भन्नाले जसरी एउटा फुल फुल्दाखेरि त्यसको सुवासको तरङ्ग चारैतिर फैलिन्छ, अनि भमराहरू माउरीहरू त्यही तरङ्गले तान्दै चाहिँ फुलसम्म ल्याउने काम गर्छ। कि फुलले आऊ माउरी म फुलेछु भन्नुपर्छ? पर्दैन। भ्रमरालाई बोलाउनु पर्दैन आफै। त्यस्तै एकजना मान्छेमा जब ज्ञान प्राप्त हुन्छ ऊ बाँचे पनि सन्तुष्ट हुन्छ, मरे पनि सन्तुष्ट हुन्छ, ऊ खानु पाए पनि सन्तुष्ट हुन्छ, नपाए पनि सन्तुष्ट हुन्छ। उसलाई अब द्वैत भन्ने हुँदैन, बाँच्नु मर्नु खानु पाउनु खान नपाउनु, किनकि भित्रको मस्ती जुन छ, आनन्द जुन छ, त्यो खानु पाए पनि कायम छ, खानु नपाए पनि कायम छ। जस्तै तपाईँ हामीले घरमा कहिलेकाहीँ पार्टी दिन्छौँ, भोज बोलाउँछौँ। त्यो भोज बोलाएको दिनमा, साथीभाइलाई बोलाएको दिनमा तपाईँलाई भोक लागेर धुमधाम भएर पहिला खानुहुन्छ कि खानै मन लाग्दैन? भन्नुहोस् त। सबैलाई थाहा छ त्यो, सबैको अनुभव त्यही होइन। जब हामीले अरूलाई बोलाउँछौँ त्यो बेला त बढी काम गरेका हुन्छौँ, तर त्यो दिनमा हामीलाई भोकै लाग्दैन। किन थाहा छ? किनकि हामी खुसी भइरहेका हुन्छौँ, भित्रैबाट हामी आनन्दित भइरहेका हुन्छौँ कि आज मैले पार्टी दिएँ, मेरो घरमा धेरै मान्छे आउँदैछ, हो। त्यो खुसीको कारणले गर्दा खानै बिर्सिन्छ। त्यसकारण जब तपाईँ भित्रबाट त्यो ब्रह्मानन्दको बोध हुन्छ नि मान्छेलाई, सहजानन्द ब्रह्मानन्दको बोध हुन्छ, त्यो बेला त खानु नखानु सबै बराबर हुन्छ। Can you imagine it? हो, त्यही कारणले गर्दा उसको पात्र खस्यो, किनकि उसले बुझ्यो। के बुझ्यो त भन्नाले खोज्नु पर्दैन। अनि नखोजिकन एक ठाउँमा ऊ लामो समय बस्या बसे, त्यो लामोसम्म एक दिन, दुई दिन, 4 दिन, 5 दिन, 10 दिन, 15 दिन बस्या बसे, उसले केही खोज्दै खोजेन। नखोजेपछि त गाउँलेहरू त्यहाँ भिड लाग्न थाल्यो, चमत्कार बाबा, किनकि खाएकै छैन यिनले, यसलाई खुवाउनु पर्यो। अब त त्यहाँ त बिस्तार बिस्तारै गाउँ बन्न थाल्यो, बस्ती बन्न थाल्यो, त्यो त बिस्तार बिस्तारै त सबै क्षेत्रमा विख्यात हुँदै गयो। किन भन्नाले त्यहाँ चमत्कार भयो, राइट? अनि सबैले खाना ल्याएपछि त उसले माग्नु पर्यो। अब माग्नु परेन, सबैले दिन आउन थाल्यो। किन इमेजिन यो कुरा अनि नेपालकै घटनासँग जोडेर भन्नुपर्दा त्यो रामबहादुर बमजन जब जङ्गलमा तपस्या गर्दै थिए, उनी त जङ्गलभित्रै थिए, तर सारा संसारभरका मान्छे, नेपालको मात्र होइन, सारा संसारभरको मान्छे, इभन जियोग्राफिक च्यानल जो विश्वको सबभन्दा फेमस च्यानलमध्ये एउटा, ऊ पनि गएर रेकर्ड गर्न गयो। त्यसपछि त उनलाई चाहिँ खुवाउने, उनको ट्रस्टमा पैसा जम्मा गर्ने करोडौँ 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 आफै आफै बन्दै गयो। उसले केही गरेको हो? केही गर्नै पर्दैन। या त हामी बुद्धि नभएर मेहनत गरिरहेका छौँ क्या, केही गर्नै पर्दैन। त्यो ज्ञानी हो कि केही गर्नै पर्दैन। तपाईँ एक ठाउँमा चुपचाप बस्नुहोस्, sitting silently, doing nothing, and grass grows by itself. यो वर्ल्ड फेमस भनाइ हो जेन बुद्धिज्मको। तपाईँले यो मेहनत गरेर गरिरहेको भनेको त अहङ्कारले गराउँछ, लोभले गराउँछ, डरले गराउँछ। किन गर्नु पर्यो यो सबै? केही गर्नु पर्दैन भन्ने कुरा ट्याक्कै चाहिँ बोध अहिले भएको छैन। त्यो भइदिएको भए चाहिँ रामबहादुर बमजन वा यो बाल ब्रह्मचारी जस्तै हुन्थ्यौँ हामीहरू। केही नगरिकन पनि सबै कुरा आफसे आफसे घट्छन्। र यसको लेटेस्ट संस्करण मैले एउटा प्रवचनमा भनेको थिएँ, एकहार्ट टोले भन्ने वर्ल्ड फेमस बनेको एकजना मान्छेको नाम, जो डिप्रेसन भएर बार बार मर्न खोजिरहेका थिए। त्यो मान्छे ट्रान्सफर्म भयो, चेन्ज भयो। भएपछि उनी पार्कमा आएर बस्न थाले हरेक दिन, केही नगरिकन चुपचाप, अमेरिकाको पार्कमा चुपचाप। अनि हरेक दिन मान्छेले आएर उनलाई भेटे, देखे। धेरै दिन देखेपछि, दाइ या चाहिँ मिस्टर टोले, तिमी त धेरै दिनदेखि यहाँ छौ, बडा शान्त, बडा रिल्याक्स, के हो रहस्य? अनि उनले रहस्य बताउन थाले। ऊ चेन्ज भएको, ऊ ट्रान्सफर्म भएको। अनि मान्छेहरूले आफ्नो प्रब्लम सोध्न थाले, ओहो मलाई त यो समस्या छ, यो समस्या छ, सबैसँग चाहिँ सामाजिक मानसिक समस्या छ, यसबाट कसरी बाहिर आउने सोध्न थाले। फटाफट जवाफ दिए। त्यो जवाफ सुन्दा त मान्छे अवाक, किन भन्नाले उनले दिएको जवाफ त त्यस्तो कसैले पनि दिन सक्दैन थियो। र उनले दिएको जवाफ अनुसार मान्छेले काम गर्दा वर्षौँसम्म रहेको प्रब्लम आफै सल्भ हुँदै गयो। त्यसपछि उनलाई के भने सबैले, किताब लेख्नु न यसमा। लेखे किताब, त्यही किताब चाहिँ the power of silence भनेर निस्क्यो। यसरी power of now, power of now, त्यो किताबले विश्वमा तहल्का मचाइदियो। एउटा किताबले एउटा डिप्रेसन भएर आत्महत्या गर्न लागेको मान्छेलाई वर्ल्ड फेमस बनाइदियो। उसले के गरेको? केही गरेको होइन, पार्कमा बस्या बसी गरेको यार। त्यस कारण हामी धेरै चल्यौँ क्या। Thank you, जय होस्।